भनेर फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले मौखिक रूपले भनेर र लेखेर पनि जानुभएको छ। र नेपालमा जति पनि 80% अहिन्दू मूलवासी मंगोल दाजुभाइ दिदीबहिनीहरू हामी यो मुलुकको मूलवासी भनेर मंगोल भएर बाँच्नुपर्ने ठाउँमा हामीलाई आदिवासी जनजाति बनाएर हामीलाई हिँडाइराखेको छ र मंगोल भन्नुपर्ने ठाउँमा हामीलाई मतवाली भनेर हिँडाइराखेको छ र उहाँहरूकै भनाइ स्वीकारेर अहिलेसम्म हामी पनि मतवाली नै हौँ र आदिवासी जनजाति नै हौँ भनेर हामीहरू हिँडिराखेको छौँ र राज्य सत्ताले पनि हामीलाई हिँडाइराखेको छ।
बस्नु बस्नु, चेयर खाली।
र यस मुद्दालाई चिरफार गर्नको लागि र खास हामी मंगोल हौँ कि मतवाली हौँ, यो मुलुकको मूलवासी हौँ कि आदिवासी हौँ भन्ने विषयमा हाम्रा सरले प्रस्ट्याउनु हुनेछ र तपाईहरू आइदिनु भयो मंगोल दर्शनहरू सुन्नको निमित्त, बुझ्नको निमित्त। अहिले जताततै मंगोलहरूको आवाजहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जिराखेको छ र कसको कानमा यो मंगोलको आवाजहरू गुन्जेको छ त भन्दा जसलाई मंगोलको इतिहासहरू, मंगोल भनेको के हो र आर्यन भनेको के हो, यो कुराहरू स्पष्ट हुनेहरूको कानमा पुरै अहिले गुन्जिराखेको छ। त्यस कारणले गर्दाखेरि तपाई हामी अहिलेसम्म निदाइराखेको छौँ, सुतिराखेको छौँ। त्यही निदाको सुतेको कारणले गर्दा नै मंगोल नेसनल अर्गनाइजेसनले अहिले गाउँ गाउँ जाउँ मूलवासी जगाउँ भन्ने अभियान लिएर हामी कुना कुना गाउँ गाउँतिर पनि पसेर प्रशिक्षण कार्यक्रमहरू गराइराखेको छौँ र यसमा पनि तपाई हामी सबैजना एकजुट भएर हामीलाई जुटाएको होइन, हामीलाई फुटाएको हो र यो फुटेको हिसाब किताबमा अब हामी फुटेर होइन, जुटेर हामीले यस देशको मूलवासी भएर मंगोल भएर यो देशलाई प्रतिनिधित्व गर्नुपर्छ भन्ने मंगोल नेसनल अर्गनाइजेसनको ठुलो साहसको साथ अगाडि बढिराखेको छ र त्यसमा तपाईहरूले पनि हामी सबैले साथ दिएर अब मंगोल नेसनल अर्गनाइजेसन के हो र कसो भन्ने कुरामा बुझ्नु र सुन्न जरुरी छ। र यसमा म धेरै कुराहरू बोल्न चाहिनँ, हाम्रो प्रमुख सरले बताउनु हुनेछ सबै कुराहरू, ध्यान दिएर सुनिदिनु होला तपाईहरूले पनि। र यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। जय मंगोल।